लामिछाने जेलबाट छुट्नुहुन्छ, नेपाली सेनाको भूमिका के हुन्छ?
रवि लामिछाने अब जेलबाट छुट्नुहुन्छ, हामीले पनि कानुनी प्रक्रिया अनुसार सहयोग गर्नेछौँ।
नेपाली हजारौं सेनाहरूले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै कांग्रेस एमाले दलालहरूको किल्लामा रास्वपाको झण्डा गाडियो, रविलाई छुटाएरै छाड्ने सेनाको दाबी झनै शक्तिशाली बन्दै रास्वपा, रवि लामिछाने तुरुन्तै जेलबाटै छुट्दै। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। नेपाली हजारौं सेनाहरूले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्छौँ भनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, नेपाली हजारौं सेनाहरूले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने यति बेला बताइरहेका छन् भने कांग्रेस एमालेको दलालहरूको किल्लामा रास्वपाको झण्डा गाडिनुपर्छ भन्दै नेपाली सेनाहरूले यति बेला आह्वान गर्न थालेको बताइएको छ भने एउटा सेनापतिले त रविलाई जेलबाट छुटाएर छाड्ने सेनाले समेत दाबी समेत गरेको यति बेला पाइएको छ भने नेपाली हजारौं सेनाहरूले रवि लामिछानेको पक्षमा उभिन थालेपछि, एकबद्धता जनाउन थालेपछि, रवि लामिछाने छुट्टिने खबर पाउन थालेपछि यता भने कांग्रेस एमाले पार्टीको हालत खराब र पार्टीका कार्यकर्ताहरूको पनि हालत खराब हुन लागेको बताइएको छ। कांग्रेस एमाले पार्टीमा शक्तिशाली भूकम्पले जाने गरेको र उनीहरू सबै आत्तिन थालेको पनि बताइएको छ। एउटा स्वच्छ व्यक्ति, एउटा निडर व्यक्ति जसले देशका लागि मरिमेटी लागि पर्छु भनेर लागेको व्यक्तिमाथि अहिलेको सरकारले ठुलो रूपले राजनीतिक षड्यन्त्र गरेको प्रति हामी पनि दुःख पुग्छौँ र रवि लामिछानेका लागि हामीले जे जति सहयोग गर्नुपर्छ, जे जति लागि पर्नुपर्छ हामी सबैको लागि गर्नेछौँ भन्दै यति बेला रास्वपाका कार्यकर्ताहरूलाई बताउँदै ती सेनाले प्रश्न पारेका छन्। कांग्रेस एमाले दलालहरूले जतिसुकै थियो देशलाई लुटिसके, कयौँ दशकदेखि कांग्रेस एमाले देशलाई लुटिसके र देशलाई जनताको रगत पसिनाको सबै पैसा लुटेर तथा हाम्रो पनि रगत पसिना लुटेर अहिलेको सरकारले सबै सिद्ध्याएको आरोप पनि लगाएको ती सेनापतिले बताएका छन् भने ती सेनापतिले अब रवि लामिछानेको पक्षमा देश तथा घर घरबाट सबैलाई उठ्न र सबैलाई रवि लामिछानेको पक्षमा उभिएर हस्ताक्षर अभियानमा सहभागी भएर एकबद्धता जनाएर हस्ताक्षर गर्न पनि आह्वान गरेको ती सेनापतिले हामीलाई जानकारी दिएका छन्। करिब 30 वर्षदेखि शासन गरेका ठुला दलले नेपाललाई गरिब बनाएको पनि ती सेनापतिले हामीलाई जानकारी दिएका छन् भने विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार गरेको पनि आरोप लगाएको उहाँले बताउनु भएको छ। तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सहकारीको रकम ठुलो दलकै नेताले हिनामिना गरेको हुनसक्छ भन्दै ती सेनापतिले पनि आफ्नो आलङ्कन समेत गरेको बताएका छन् भने ती व्यक्तिले सबै छर्लङ्ग पार्ने र जीवी राई जस्ता ठुला व्यक्तिहरूलाई अहिलेको सरकारले पक्राउ गरेर जेलमा हाल्नुपर्ने, अहिलेको सरकार चुप लागेर किन बसेको छ, जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउनु पर्ने, सबै छर्लङ्ग हुन्थ्यो। रवि लामिछाने स्वच्छ व्यक्ति र रवि लामिछाने जस्तो निडर व्यक्तिलाई कुनै आधारमा 4-5वटा मुद्दा लगाएर उनीमाथि ठुलो षड्यन्त्र खेलेर उनीमाथि राजनीतिक ठुलो चलखेल गरेर उनलाई षड्यन्त्र गरेर उनलाई फसाउन प्रति अहिलेको सरकार लागि परेको प्रति पनि आफ्नो गम्भीर आरोप रहेको पनि ती सेनापतिले हामीलाई जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 2084मा बलियो पार्टी बन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रा पनि सेनापतिहरू केही खालका सेनाहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समक्ष तथा कायम एकबद्धता जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्ने पनि योजना बनाएको उहाँले बताउनु भएको छ भने अब देशलाई परिवर्तनको विकल्प चाहिएको छ। परिवर्तनको विकल्प भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। अरू सबै पार्टीमा सबै खालका भ्रष्टाचार गर्ने तथा दलालहरू पनि बसिरहेका छन्। आफ्ना व्यतिथिहरू लुकाउन, आफ्नो सरकारलाई जति पनि चलखेल गर्न र आफ्नो सरकारले गरेको चलखेलको सबै प्रमाणहरू लुकाउन पनि अहिलेको सरकारले ठुलो चलखेल गरेको र पुराना दलहरूले पनि यही गर्ने भएकाले अब नयाँ सरकार गठन गर्नुपर्छ, अब नयाँ सरकार प्रक्रिया बनाउनुपर्छ। 2084मा एकलौती मत ल्याएर सबै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई सरकारमा सहभागी बनाएर अर्थात् पूर्व उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेलाई जसरी अहिले सहकारी प्रकरणमा जेलभित्र छाड्ने काम गरिएको छ भने अहिलेको सरकारले उनीमाथि जे जति रूपले प्रतिशोध गरिएको छ त्यसको बदला सबै 84मा लिनुपर्छ भन्दै अब जनतालाई पनि आह्वान गरेको ती सेनापतिले छर्लङ्ग पारेका छन्। सेनापतिले रवि लामिछानेको पक्षमा सदैव उभिने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुःख सुख परेका व्यक्तिलाई जुनै पनि आधारमा हामी सहयोग गर्छौँ, जुनै पनि आधारमा हामी साथ सपोर्ट दिन तयारी रहेका छौँ भन्दै ती सेनापतिले बताएका छन् भने नेपाली जनताले पनि अब आवाज उठाउन र घर घरबाट उठेर र रवि लामिछानेको पक्षमा।
देश विदेशमा रहेका सबै नेपाली नागरिकलाई पनि यति बेला आह्वान पनि गर्नुभएको छ भने रविको पक्षमा सबैले हस्ताक्षर गरेर सबैले हस्ताक्षर जनाएर एकबद्धता जनाएर 2084मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुहोस्। सबै रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध र आफूमाथि गरिबी हुनुका कारण अहिलेको सरकारले केही पनि गर्न नसकेको र अहिले सरकारले गरेका आफ्ना भ्रष्टाचारी दलालहरूलाई बचाउन मात्रै खेल खेलिरहेको यो प्रक्रियाप्रति पनि आफ्नो आक्रोश पोख्दै यति बेला रवि लामिछानेको पक्षमा उभिन र राष्ट्रिय स्वतन्त्र पार्टीमा एकबद्धता जनाएर सबैले साथ सपोर्ट दिनुहोस् भन्दै उहाँले आह्वान पनि गर्नुभएको बताइएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने आफू नथाकेको र नगलेको भन्दै पार्टीका नेता तथा कार्यकर्तालाई पनि कमजोर नहुन सन्देश पठाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसभापति डोलप्रसाद अर्यालले भैरवा कारागारमा रहेका सभापति लामिछानेको सन्देश समेत सुनाएका हुन् भने उनले सन्देशमा अब भ्रष्टाचारी दलालहरूलाई लखेट्ने बेला आएको छ, 2084मा सबैको बदला लिनुपर्छ, सबैलाई छर्लङ्ग पार्नुपर्छ, मलाई जसरी राजनीतिक प्रतिशोध साधिएको छ, म माथि ठुलो रूपले चलखेल भएको छ, त्यसको बदला अब 84मा हामीले व्यथितिका रूपमा लिनुपर्छ। अब भ्रष्टाचार भएको दलाल भएका पुराना कार्यकर्ताहरू सबैलाई देशबाट नै लखेट्ने प्रवृत्ति बनाउनुपर्छ भन्दै यति बेला रवि लामिछानेले जेलबाटै गर्जन समेत देखाएको पनि बताएका छन् भने सभापति लामिछानेको सन्देश उद्धृत गर्दै अर्यालले भनेका छन्, म थाकेको छैन, म गलेको छैन, म गल्दिन, त्यसकारणले तपाईँहरू पनि गल्ने छुट नदिनुहोस्। अहिलेका भ्रष्टाचारी दलालहरूका प्रति आफू लडिरहनुहोस्, सदनदेखि सडकसम्म सबैलाई नछाड्नुहोस्, सबैलाई लछार पछार पारेर सबैको भ्रष्टाचारको व्यथिति छर्लङ्ग जनताहरूमाझ पुगाउनुहोस् भन्दै आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पनि सन्देश दिएको उहाँले जानकारी दिएको बताइएको छ। अर्यालले थपे उहाँले जनताको ठुलो अपेक्षा र आशालाई निराशा परिणत हुन दिन नहुने भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजान, सङ्गठित विस्तार गर्न र विदेशमा रहेका शुभचिन्तकहरूको अपेक्षालाई सम्बोधन गर्न सुझाव समेत दिनुभएको यति बेला रवि लामिछानेको कार्यालयले जनाएको छ भने सञ्चार माध्यममा आए जस्तो सबै सांसदले सभापतिलाई भेट्न नपाएको भन्दै कुरामा सत्यताको नभएको र अर्यालले स्पष्ट पारेका छन् भने हामीले कुनै पनि शक्तिको दुरुपयोग नगरी सर्वसाधारण नागरिकले झैँ प्रक्रिया पुरा गरेर भेटेका हौँ। विशेष कारणले 3 जना बाहेक जानुभएको सबै सांसदले भेट्नुभयो उनले भनेका छन् भने पार्टीको सुरु गरेको हस्ताक्षर अभियानबारे बोल्दै अर्यालले अन्यायमा परेका एक नागरिकको पक्षमा एकबद्धता जनाउनका लागि भएको बताएको छ भने घर दैलोमा पुगेर अभियानको औचित्यबारे बुझाउँदा नागरिकबाट अत्यन्तै उत्साहजनक प्रतिक्रिया पनि पाएको उनको भनाइरहेको थियो भने उपसभापति अर्यालले आगामी संसद बैठक काठमाडौँमै संसदीय दलको बैठक बस्ने र संसदमा प्रस्तुत हुने रणनीतिका बारेमा पनि छलफल गरिने पनि जानकारी दिएको बताइएको छ। त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई अहिलेको सरकारले राजनीतिक प्रतिशोध गरिरहेका बेला थुनामुक्त गर्न अप्रत्यक्ष रूपमा रास्वपा कार्यालयले दबाव अभियान चलाइरहेको छ भने उनीहरूलाई त्यसका निम्ति सडकमा हस्ताक्षर सङ्कलनदेखि चन्दा समेत उठाउने कार्यक्रम अगाडि बढाइरहेको छ। देशभर तथा देश विदेशमा रहेका नागरिकहरूले अहिले रवि लामिछानेको पक्षमा धमाधम हस्ताक्षर अभियानमा संलग्न भएर हस्ताक्षर समेत गरिरहेका छन् भने देश विदेशबाट अनलाइन मार्फत पनि हस्ताक्षर अभियानमा संलग्न भएर हस्ताक्षर गरिरहेका छन् भने चन्दा पनि सङ्कलन गर्ने काम अनलाइन मार्फत भएको पनि बताइएको छ भने सरासरी भनियो भने अदालती प्रक्रियालाई प्रभावित पार्ने गरी नबनाएको यो खेललाई अहिलेको पार्टी तथा रवि लामिछानेको पार्टीले सबै छर्लङ्ग पार्ने गरी सबै जनतामाझ पुर्याउनका लागि अहिलेको सरकारले 84मा अब हाम्रो पार्टी बलियो बनाउनुपर्छ तथा देश विकास उन्नति प्रगतिको बाटोमा लैजानुपर्छ भनेर रास्वपाले कराउँदै रास्वपाले सही रूपमा अगाडि बढ्दै चन्दा सङ्कलन गर्ने लगायत हस्ताक्षर सङ्कलन गर्ने काम पनि अगाडि बढाएको छ भने सडकमा कोही कराउँदैमा अदालत प्रभावित हुन्थ्यो भन्ने काठमाडौँ, कास्की, बुटोल, चितवन लगायत जिल्लाले दोषी नरहेको भन्न नमिल्ने रायसहित धरोटीमा माग्दैनथ्यो। उनको पक्षमा आवाज उठाउने वकिलहरूलाई रछार पछार गर्दै अहिलेको सरकारले प्रतिशोध गर्दै रवि लामिछानेमाथि ठुलो खेलोमेलो भएको आधारमा रास्वपाले यो अभियान देशभर समेत चलाउन थालेको पनि बताएको छ भने यस्तो हरकतले रवि लामिछानेमाथि झनै प्रतिशोध हुने खालको निर्माण समेत गरिएपछि अहिलेको सरकारमाथिको षड्यन्त्र देखिएपछि रास्वपाले यो अभियान देशभर चलाउन खोजेको र रवि लामिछानेको आदेशमा सबै 77वटै जिल्लामा सञ्चालन गरेको हस्ताक्षर अभियानलाई एकबद्धता जनाउन सबै देशप्रेमी तथा देशभक्तजनहरूलाई पनि र राष्ट्रिय पार्टी कार्यकर्तालाई माया गर्ने सबै अभियोजनप्रति पनि आह्वान गर्न चाहन्छु भन्दै रवि लामिछानेले जेलबाट सन्देश दिएको र 2084मा हामी पार्टीमा आएर सरकार चलाउने र देश उन्नति प्रगतिको बाटोमा लानुपर्छ, अब तपाईँलाई सबैलाई सेवा सुविधा समेत हामीले दिन सक्छौँ भन्दै यति बेला आह्वान गरेको र सबैलाई एकबद्धता जनाएर रवि लामिछानेको पार्टी स्वयंलाई आवश्यकता भएका कारण हस्ताक्षर अभियानमा सहभागिता भएर हस्ताक्षर समेत दिन सबैलाई आह्वान पनि गरेको रवि लामिछानेले बताउनु भएको छ। त्यस्तै अदालत मार्फत राजनीतिक प्रतिशोध लिएको भनिए पनि आरोप लगाउने पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्दै यति बेला आह्वान पनि गरिएको छ भने अन्यथा आफू अनुकूल फैसला नहुँदा न्यायमूर्तिमाथि पनि हिलो छ्याप्ने र धागा तान्नेहरूको लाभालस्कार भोलि सडकमा छपक्कै नहोला भन्न सकिन्न। उच्चको आदेशपछि गैरकानुनी थुनामा राखिएको भन्दै लामिछाने आफै सर्वोच्च अदालतमा पुगेका हुन् भने सर्वोच्चको उच्चको आदेशपछि सदर गरेपछि भने अदालत र न्यायाधीशबारे स्वच्छ र स्वस्थ आलोचनाको अपेक्षा र सीमारेखालाई नाक्न थालिएको अवस्था पनि रहन सक्छ भन्दै बताइएको छ भने त्यसो त सत्तामा उनीहरू जनप्रतिनिधिप्रति पनि गम्भीर नबनेको, सर्भिस डेलिभरीमा पनि ध्यान नदिएको अवस्थालाई मौकाको रूपमा क्यास गर्ने क्रम पनि अगाडि बढ्दो देखेकाले अहिलेको सरकारले आफ्ना पार्टीकर्ताहरूलाई लुकाउन प्रति अहिलेको सरकारले जुन षड्यन्त्र गरेको छ त्यसको पनि छर्लङ्ग हुनुपर्छ भन्दै यति बेला रवि लामिछाने जेलबाट गर्जन थालेका छन् भने ठग चोर डाका वा बदमासहरूको हौसला र उत्साह पनि त्यतिसुकै बढ्न थालेको र आफ्नो पार्टीकर्तालाई अहिलेको सरकारले जुन प्रकारले लुकाउन खोजेको छ त्यो प्रकारमा पनि अहिलेका जनताहरूले आवाज उठाउन तथा अहिलेका नेताहरूले पनि आवाज उठाउन जरुरी रहेको छ भन्दै यति बेला रवि लामिछानेले जेलबाटै यति बेला आह्वान पनि गर्न थालिएको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।